Thank you, thank you so much हाम्रो आजको मास्टर अफ सेरेमनीलाई। यस सभाका सभापति महोदयज्यू, प्रमुख अतिथिज्यू, डाइसमा आसीन रहनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हामीलाई टेक्निकली सपोर्ट गर्नुहुने विराटनगर आँखा अस्पतालका प्रतिनिधिज्यूहरू, राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुभएका हाम्रा एकदमै सपोर्टिभ मिडिया कर्मीज्यूहरू, यस दर्शन मण्डली परिवारका दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा होप धरानका सम्पूर्ण टिम मेम्बर्सहरू, साथै आज यस आँखा शिविरमा पाल्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म होप धरानको अध्यक्ष निश्चल पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै तपाईँहरूलाई पुनः यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। र आजको यस आँखा शिविर जुन यहाँ सम्पन्न भइरहेको छ, यो चाहिँ हाम्रो दर्शन मण्डली परिवारले आयोजना गर्नुभएको हो। र यसमा चाहिँ होप धरानको भूमिका भनेको हामी संयोजनको रूपमा मात्रै हो। हामीले चाहिँ यसलाई कसरी सजीकरण गर्ने, हाम्रो टेक्निकल टिमलाई बोलाएर यहाँको म्यानेजमेन्ट कसरी गर्ने भन्ने कुरामा मात्रै होप धरानको चाहिँ आज यसमा त्यो रूपले हामी सहभागी भएका छौँ। नत्र यो सम्पूर्ण यो आँखा शिविरलाई यति यति भव्य रूपले तयार गर्नुहुने हाम्रो यो सबै श्रेय चाहिँ हाम्रो दर्शन मण्डली परिवारलाई जान्छ। उहाँहरूले विगत 20-25देखि दिनमै यो शिविरको लागि चाहिँ उहाँहरूले मेहनत गरिराख्नु भएको छ, हामीसँग कोअर्डिनेसन गरिराख्नु भएको छ र फाइनली आज उहाँहरूले यति राम्रो तरिकाले चाहिँ लगभग 400 जना मान्छेलाई चाहिँ यो सेवा दिने लक्ष्य राखेर आज जुन यो आयोजना गर्नुभएको छ, म दर्शन मण्डली परिवारका सम्पूर्ण टिमलाई म हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र आजको हाम्रो यो शिविरको बारे भन्नुपर्दाखेरि चाहिँ आजको हाम्रो शिविरमा हामीले लगभग 400 जना मान्छेलाई चाहिँ सेवा उपलब्ध गराउने हाम्रो लक्ष्य छ। हाम्रो शिविर अब 10 बजेदेखि सुरु भएर हाम्रो 4 बजेसम्म रहनेछ। यसमा बिचमा हाम्रो 1 घन्टाको ब्रेक रहनेछ र यो शिविरमा चाहिँ हामीले हाम्रो चेक जाँच मात्रै, आँखाको चेक जाँच मात्रै नभएर जति पनि हाम्रो तपाईँको मोतीबिन्दु लागेको बिमारीहरूलाई चाहिँ हामीले विराटनगरको रानीमा अवस्थित विराटनगर आँखा अस्पतालमा लगेर उहाँहरूको टोटली चाराना पैसा पनि नलाग्ने गरिकन हामीले चाहिँ उहाँहरूको अपरेसन गर्नेछौँ। र हजुरहरूलाई जानकारी गरौँ कि योभन्दा केही महिना अगाडि हामी सचेत धराने समूहबाट पनि वडा नम्बर 11मै हामीले आँखा शिविर सम्पन्न गरेको थियौँ, जसमा चाहिँ हामीले 52 जनाको चाहिँ मोतीबिन्दुको निःशुल्क आँखा शिविरमा हामीले उहाँहरूलाई सेवा पुर्याएका थियौँ। त्यसकारण आज पनि हामीले जति सक्दो धेरै हाम्रो मोतीबिन्दु लागेकोहरूलाई चाहिँ हामी टोटली अपरेसन फ्री गर्नेछौँ र त्यसको लागि चाहिँ म विराटनगर आँखा अस्पताललाई मेरो मनबाट नै आभार प्रकट गर्न चाहन्छु। र यस्तै गरिकन हामीले आँखाको बिमारीहरूलाई चाहिँ निःशुल्क रूपमा चाहिँ हामीले आई ड्रप्सहरू पनि हामीले चाहिँ दिनेवाला छौँ, जसमा चाहिँ हामीलाई धरान उपमहानगरपालिकाको स्वास्थ्य महाशाखाले पनि केही मात्रामा दबाईहरू उपलब्ध गराइदिनु भएको छ। त्यसकारण म धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखालाई पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरिकन हाम्रो शिविरमा कसैलाई चस्माको आवश्यकता पर्छ भने हामीले चाहिँ एउटा सहुलियत दरमा आज हामी चस्मा उपलब्ध गराउँछौँ। यो टोटली निःशुल्क चाहिँ होइन, तर बाहिर तपाईँको 800, 900, 1000 रुपियाँ पर्ने चस्मा चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ एउटा सहुलियत दरमा 300, 350को रेन्जमा चाहिँ हामीले चस्मा पनि यहाँबाट चाहिँ उपलब्ध गराउने हजुरहरूलाई जानकारी गराउँदछु। र साथै आज यो आँखा शिविरको अवसरमा चाहिँ हाम्रो होप धरान संस्थाबाट चाहिँ हामीले 5 जना धरानका मिडियाकर्मीज्यूहरूको पनि एउटा सानो सम्मान कार्यक्रम पनि राखेको जानकारी म गराउन चाहन्छु। र फेरि पनि सम्पूर्ण सहयोगी हातहरू जसले चाहिँ आजको यो शिविरलाई सफल बनाउन जुटिदिनु भएको छ, आफ्नो अमूल्य समय निकालेर हाम्रो विशिष्ट अतिथिज्यूहरू पालिदिनु भएको छ, सम्पूर्णलाई होप धरानको तर्फबाट र दर्शन मण्डलीको तर्फबाट, साथै म आजको कार्यक्रम संयोजकको तर्फबाट सम्पूर्ण हाम्रो मिडियाकर्मी लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई आइदिनु भएकोमा हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय धरान।